भाइ, खासमा यो एमसीसी सम्झौता कसको पालामा भएको थियो?
हजुर, एमसीसी सम्झौता सन् 2017 को सेप्टेम्बर 14मा तत्कालीन नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा वासिङटन डिसीमा भएको थियो र उक्त सम्झौतामा हस्ताक्षर गर्ने मध्ये नेपालको तर्फबाट तत्कालीन सरकारका अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो, जो अहिलेको सरकारको प्रवक्ता तथा कानुन मन्त्री पनि हुनुहुन्छ भने अमेरिकाको तर्फबाट एमसीसीको सीईओ जोनाथन नास हुनुहुन्थ्यो। र यो सम्झौता अहिलेसम्म विश्वभरिका 49वटा देशसँग भएको छ, जसमध्ये जम्मा 8वटा देशमा मात्रै यो एमसीसी सम्झौता कार्यान्वयन भएको छ र त्यो 49वटा देशमध्ये नेपालमा मात्रै यो सम्झौतालाई संसदबाट पारित गर्न खोजिँदैछ।
अनि यो सम्झौता संसदबाट पारित भए के हुन्छ नि?
यदि उक्त सम्झौता संसदबाट पारित भयो भने त्यो एउटा विधेयक बन्छ। विधेयक भनेको देशको कानुन हो, ल हो। यदि कानुन बन्यो भने त्यसलाई हामीले चाहेको बेलामा परिमार्जन अथवा रद्द गर्न पनि सक्दैनौँ, चाहे त्यो देशको हित विपरीत किन नहोस्। तर त्यही सम्झौतालाई यदि देशको कुनै पनि मन्त्रालय अन्तर्गतबाट पारित गरियो भने चाहिँ त्यसलाई हामीले चाहेको बेलामा देशको हित विपरीत छ भनेर देशको संविधान र नीति नियम भित्र बसेर परिमार्जन अथवा रद्द गर्न पनि सकिन्छ। तर अमेरिकाले त्यो चाहन्न। त्यो कुरा एमसीसीको धारा 7 को दफा 7 को कमा हेर्नुभयो भने त्यहाँ के बुँदा लेखिएको छ भने यदि एमसीसी सम्झौता र नेपालको मूल कानुन बाजिन गएमा एमसीसी सम्झौता लागू हुनेछ, न कि नेपालको मूल कानुन भनेर। यसको मतलब हाम्रो देशमा अमेरिकन कानुनलाई लाद्न खोजिँदैछ। संसदबाट पारित गर्नु भन्नुको मतलबै त्यही हो कि हाम्रो देशमा अमेरिकन कानुन लागू गर्न खोजिँदैछ। र यही सम्झौता श्रीलङ्कासँग पनि गरिएको छ। तर त्यहाँ के भनिएको छ भने यदि एमसीसी सम्झौता र श्रीलङ्काको मूल कानुन बाजिन गएमा एमसीसी सम्झौता होइन, श्रीलङ्काको मूल कानुन मान्य हुनेछ भनिएको छ। तर नेपालमा एमसीसी मान्य हुनेछ भनिएको छ, किनभने अमेरिकालाई राम्रोसँग थाहा छ कि नेपालका यी चोर नेताहरूलाई चाहिँ पैसा दिएर किन्न सकिन्छ र जे पनि गर्न सकिन्छ भनेर। त्यसकारण कसरी हुन्छ अमेरिकन कानुनलाई नेपालमा लाग्न खोज्दैछ। हेर्नुहोस् दिदी, त्यसकारण यदि परिमार्जन नगरिकन जस्ताको तस्तै यो एमसीसीलाई नेपालमा लागू गरियो भने साथीहरू हामी सरासर अमेरिकाको गुलाम हुन्छौँ। जुन दिन एमसीसी संसदबाट पारित हुन्छ त्यो दिनमा नेपालमा अमेरिकन सेनाहरू बुट बजार्दै आउनेछन् र हामीहरू अमेरिकन सेनाको बुट मुनिको धुलो बन्नेछौँ। साथीहरू हेर्नुहोस् त, पुर्खाहरूले रगतको खोलो बगाएर आर्ज्याको बचाएको हाम्रो देश अहिलेसम्म कसैको उपनिवेश पनि हुनु परेन, कसैको दास बन्नु परेन। आज आएर अमेरिकन कानुन नेपालमा लागू हुँदैछ। हेर्नुहोस् साथीहरू, यस्तो राष्ट्रघाती सम्झौता हामी राष्ट्रभक्त नेपालीहरूको लागि मान्य हुँदैन। त्यसकारण हामी सबैजना मिलेर यो एमसीसीको विरुद्धमा आवाज उठाउँ र सबैले भनौँ, go back MCC, go back MCC. Jay Nepal.